नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हो कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु।
दर्शकवृन्द, यहाँ ग्रुपमा केही कुराकानी गरे जस्तो देखिन्छ, तर वास्तवमा कुरा अर्कै छ। दर्शकवृन्द, हेरौँ न यहाँनिर कति मजाले कुरा गर्दै हुनुहुन्छ। वास्तविकता के रहेछ यो भिडियो अन्तिमसम्म हेरौँ है त।
मावा।
तुम्बेवा।
तुम्बेवा।
समय समयमा डाक्टरकोमा फलोअपमा जाँदै हुनुहुन्छ या छैन, के छ अब?
तुम्बिया गाउँपालिका।
जाँदैछु।
ओलोनी माङजाबुङहरू त नजिक नै?
माङजाबुङ।
अनि तपाईँलाई त घोपा क्याम्पमा रेफर गरेको होइन?
हजुर।
अनि किन नआउनु भएको? हामी उतै थियौँ सबै, निको हुन्थ्यो कि बा हामीले हेरेर पनि।
साह्रै माया गर्नेहरू तपाईँले त सहयोगी पाउनु भएको छ है सबैले।
साह्रै माया गर्नेहरू उता थियौँ।
म जति जान्छु उति उहाँहरूले कहाँ बस्ने
फ्यान चल्दैन क्या।
हुन्छ।
तरे बाउ, हामी त उडी उडी।
भरसक चाहिँ निको नै हुन्छ भने।
जे होस्, मैले देश विदेश सबैजनासँग नै मेरो बिन्ती बिस्याएँ। हजुर, म तपाईँहरूको सामुमा तपाईँलाई सहयोग माग्नु आएको भन्दै म हिँडेँ उहाँको लागि। यसरी नै हिँडेँ। ऊ तारा बहिनीलाई थाहा छ, तारा बहिनीसँग म हिँडेको।
हजुर भन्दैन,
म हजुर को तपाईँको को हो भन्नुको, मेरो देवार भने मैले भने। अनि तपाईँको आफ्नै देवार भन्नुहुन्थ्यो कि।
हजुर भन्दैन काकुले।
अनि मेरो छ्यामा सासूको छोरा मैले भने होइन, छ्यामा सासूको छोरा भए चाहिँ देवारै हुनुभयो, भाइ नै हुनुभयो। त्यसैले गर्दा अब मेरो आफ्नै देवार त मसँग छैन होइन, अब बाहिर बाहिरै हुनुहुन्छ। अनि कि देवारै हुँदा मात्रै हामीले सहयोग गर्नु र आफ्नो आफन्त नाताकोलाई मात्रै गर्नु र मानवीय नाता नखेदाउनु र होइन, मानवीय नाता त खेदाउनु पर्छ नि। र यति आउनुलाई पनि उहाँहरू पनि एउटा मानवीय नातामा आउनुभयो।
कपी यहाँ लेखेको भए रहेछ, उतै।
वास्तवमा कुरा के रहेछ, आखिर मानवीयमा नाता छैन र भन्दै यहाँ एकजना दिदी कुराकानी गर्नुहुन्छ। हातभरि एक बिट्टो पैसा पनि बोक्नु भएको छ। खुल्दुली लागिसकेको छ दर्शकवृन्द तपाईलाई। वास्तविकता कुरा के हो कसो हो केही थाहा छैन। पैसा बोक्नु भएको छ, यहाँनिर गफ गर्दै हुनुहुन्छ। के रहेछ त आखिर, सुनौ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सक्दो सेयर गर्नुहोला। तपाईलाई हामी आज वास्तविकता कुराहरू के रहेछ भनेर यो भिडियोमा हामी तपाईलाई।
ल तपाईँको नाम भनिदिनुहोस् त। आधार।
तारा थेगिम।
तारा थेगिम, हाल धरानबाट।
हजुर, हाल धरान।
धरान,
सुमन श्रेष्ठ, हाल इटहरीबाट।
हाल इटहरी,
आइता चेम्जोङ, धरान 15।
प्रमिला चेम्जोङ, केराबारी 9।
केराबारी 9,
सेवारो दिलबिरजङ चेम्जोङ, हाल धरान 15।
हाल धरान।
चाहिँ यसो हामी परिवारमा कोही घटना भयौँ भने हाम्रो सो इच्छा गरेर हामी सल्लाह टिम मिलेर सल्लाह गरेर जो भौडीमा पसेको भैँसीलाई तानी निकाल्नुपर्छ भनेदेखि खोलाको खेतलाई उकास्नुपर्छ भनेको कुनाको सुकेरीलाई उकास्नु अरे भनेर भन्छन् होइन। र त दुःख परेको मान्छेलाई हामीले त्यसमा उहाँकोमा गएर यसो हाम्रो अनुहार मात्रै देखाएर हामी यति सङ्जु मात्रै देखायौँ भने उहाँहरूलाई कति उत्साह हुन्छ नि होइन। हो, हामी हाम्रो रकमहरू थोरै थोरै बोकेर।
अब ए यो टिम चाहिँ कहिलेदेखि जुट्नु भएको नि? यो तपाईँको ग्रुप चाहिँ कहिलेदेखि बनाउनु भएको नि? माङ्धान ग्रुप सामाजिक काम गर्नुपर्छ।
कति साल हो काका?
77 साल होला हौ,
कति?
78 माघमादेखि जस्तो लाग्छ।
78 माघदेखि।
ए हजुर, 78
ए है ए
78 साल माघको
माघदेखि
78। ए ए
महिना। यो तपाईँको मोरङ जिल्ला लेटाङ मोक्टेनी खैरेनी मास्त्र एउटा राजरानी भन्ने पोखरी ताल रहेछ, त्यहीँ हाम्रो सुटिङ पनि
हजुर। ए
सुरुवात
भएको थियो र
ए
त्यहीँबाट।
त्यहीँबाट नै उस गरेर अहिले हजुर हाम्रो।
ए त्यहीबाट सुरु गर्नुभएको छ।
त्यो चाहिँ त्यसमा चाहिँ शराब के ममाल घुमिङ थेमाबी भन्ने खालको सुरुवात गरेको थियौँ त्यहाँनिर।
ए त्यहाँबाट बिरामीको परिचय खुलाइदिनु त।
भीमबहादुर शाह,
भीमबहादुर शाहमा,
गाउँपालिका तुम्बिया 4 खोलाने।
तुम्बिया गाउँपालिका ओलने।
हजुर, 5 तार।
ए अनि ए 5 थर। तपाईँ यहाँ दमकमै बस्नुहुन्छ कि जसकीदेखि बस्नुभएको यहाँ चाहिँ?
यहाँ बस्न थालेको त जे होस् 2 महिना हुन आँट्यो।
ए 2 महिना। अब फेरि पहाड जानुहुन्छ कि यतै बस्नुहुन्छ नि?
अब मेरो त समस्या यस्तै हो सर, के गर्ने र माथि अब यहाँ दबाई पानी गरेर माथि खेती किसान, अब किसानी भएपछि माथि नै छ।
ए
अब नानीहरूको भरोसा नभएको कारणले
ए ए ए
जानुपर्छ म चाहिँ अहिले।
ए, दबाई लिएर जानुहुन्छ अनि डाक्टरको फलोअपमा आउनुहुन्छ।
हजुर,
ए, अब कहिले जानुहुन्छ नि उकालो तुम्बेवार?
ए एकछिन ल, हामी यहाँनिर अलिकता कार्यक्रम हुँदैछ नि त।
यहाँ अब एकचोटि फेरि हस्पिटलमा चेक गरेर होइन, औषधिहरू लिएर फेरि माथि नै जानुपर्ने छ सर।
ए ए जानुहुन्छ।
अनि एउटा उहाँलाई तपाईँ अब त्यता दमक कुन अस्पतालमा गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब अहिले त
अहिले चाहिँ
प्राय अलिकति असक्षम क्लिनिकहरू हेल्थ हस्पिटलहरू छ होइन, तर त्यो भन्नु हुँदैन उहाँलाई आफूले। म तपाईँलाई चाहिँ म के सल्लाह सुझाव दिन्छु भने एकपटक होइन अब अलिकति सम्बन्धित अब मृगौला भनेको निकै संवेदनशील रोग हो, बिराम हो होइन, तर यसलाई फेरि त्यति साह्रो नकारात्मक, त्यति साह्रो डराउनु पर्ने, चिन्ता गर्नुपर्ने छैन।
हजुर हजुर
तर तपाईँले अलिकति सजग तरिकाले अलिकति बुद्धि पुर्याएर सम्बन्धित ठाउँमा उपचार गर्नुभयो भने खर्च पनि कम लाग्न सक्छ र तपाईँको बिमार बिग्रिँदै जानुको ठाउँमा सुध्रिँदै होइन सुधार हुँदै आउँछ।
हजुर
यसको लागि एकचोटि तपाईँ बिपी हस्पिटल ग्रहणमा आएर डाक्टर सञ्जीव कुमार शर्मा भन्ने हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने हामी पनि केही अघि उहाँले भन्नुभएको जस्तो होइन अब सञ्जीव शर्मा सरसँग त हाम्रो फेस टु फेस एकदम राम्रो लिङ्क छ, हामी केही कुराहरू गरिदिएर गरेर त्यसमा पनि केही थप फाइदा हुन्छ कि भन्ने पनि एउटा सल्लाह सुझाव है हजुरलाई।
हजुर हजुर
किन अब यहाँ दमकहरूमा त गर्नुहुन्छ के होला होइन, अहिले त सबैले हामी गर्छौँ, उपचार गर्छौँ, दबाई दिन्छौँ भन्नुहुन्छ, तर भित्रभित्र यथार्थ कुराहरू होइन अब समस्या हुन्छ, त्यो पनि एउटा
हजुर
हेलो,
तपाईँलाई जानकारी त्यसै दिएको हो उहाँलाई
जानकारी
हजुर।
बिरामीलाई।
अनि
हाम्रो उसबाट यो थोरै भए पनि शीघ्र सुस्वास्थ्य लाभको कामना, तपाईँको स्वास्थ्य राम्रो होस् होइन, भोलि पर्सि तपाईँको राम्रो सुन्नु पाऊँ, राम्रो देख्नु पाऊँ होइन,
के अब यहाँ के को अब हिजो अस्ति नै भनिहालेँ नि।
हजुर।
यति हाम्रो अब अन्तिममा हाम्रो तपाईँलाई शुभेच्छा होइन, शुभकामना छ है।
के भन्न चाहनुहुन्छ
ल भाइ।
सम्पूर्ण सहयोगी मनहरूप्रति के भन्न चाहनुहुन्छ दाजु, एकचोटि भनिदिनुहोस् न।
अहिले हाम्रो यहाँ चल्दैछ के।
सहयोगी मन साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
होइन, म त अस्ति नै भनिहालेँ त, यहाँ हाम्रो ऊ हुँदैछ के त्यहाँ।
र यसरी नै अब दुखी पीडितहरूमाथि सरसहयोग गर्दै अझ यो मलाई मात्रै होइन, अरू दुखी पीडितहरूमाथि पनि सरसहयोग यसरी नै गर्दै लानुहोला भन्दै साथी सबैलाई धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
मैले त यही यस्तो 4 पोका तेल ल्याइदिएको छु।
ए, चार प्रकार तेल।
अनि घरमै कुटेको।
अनि यो आफैले कुटेको चामल। ए
सहयोग चाहिँ पहिल्यै जति सक्दो प्रमिला बोजूलाई मेरो तर्फबाट 3000 बुझाइसकेको छु होइन।
ए ए बाँकी यो पनि रासन पनि।
बाँकी यो चाहिँ अब आउँदाखेरि यसो लिएर आएको।
ए, बिरामीलाई खुवाउने खाउनुहोस् भनेर।
हजुर, बिमारीलाई यसो घरको चामल खोले खाओस् भनेर।
ए ए तपाईँ चाहिँ यहीँ?
फेरि पनि मनहरू छ
म त यहीँ 1 नम्बर यो आँखा हस्पिटल छेउमा।
ए, के पऱ्यो तपाईँको नाम?
म त इन्दिरा आङदेम्बे।
इन्दिरा आङदेम्बे। ल हस्। आज मृगौला पीडितको एकदम उदाहरणीय माङ्धान ग्रुपले सहयोग गर्नुभएको छ। आज उहाँहरूले मलाई बोलाउनु भएको छ। दाजुबाट सुरु गर्छु। विशेष चाहिँ मलाई नै किन बोलाउनु पर्यो, यत्रो धेरै युट्युबर छन्।
अब नमस्कार। यस्तो छ हजुरलाई अब विशेष हामीले गरेका कामहरूलाई होइन सत्य तथ्य होइन झुट नगरिकन, नढाँटिकन, तलमाथि नगरिकन तपाईँको युट्युबबाट या तपाईँको उसबाट चाहिँ त्यस्तो खालको सन्देशहरू, त्यस्तो खालको एउटा समाचारहरू, न्युजहरू आएको हामीले अब जानकारी भयो होइन। त्यसले गर्दाखेरि अहिले जति ऊ भए पनि जो मान्छेले अलिकति विश्वास, भरोसा, आश लाग्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी तपाईँमाथि नै अलिकति निर्भर भएको कारणले हजुरलाई यस्तो टन्टलापुर घाममा हजुरलाई दुःख दियौँ, आयौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ है।
धेरै धेरै धन्यवाद। दुःख त होइन, सम्पूर्ण
ल धेरै धेरै धन्यवाद।
अब फेरि फेरि पनि
टिमलाई।
होइन।
र एउटा कुरा अब हामीले जे जतिजना हजुरहरूसँग सहयोगमा आश गरेर हामी जुट मतलब हजुरहरूसँग भेटघाट गरेर सहयोगको अपेक्षा राखेर आयौँ। तपाईँहरूकै एक थुकी सुकी सय थुकी नदी भने झैँ हजुरहरूको मिठो बोली मिठो वचनले सहयोग गर्नुभएको रकमलाई आज हामी 2081 साल वैशाख 21 गते
20 गते, 20 गते
20 गते बुधबार बिहिबारको दिनमा प्रत्यक्ष बिरामी भीमबहादुर सावाको बस्नुभएको घरमा आएर चाहिँ हामी यसरी अब उहाँलाई स्थान गरेका छौँ डेरामा।
बिहिबार। डेरामा भनौँ।
र जुन सहयोगी हात महानुभावहरूमा पनि हाम्रो तर्फबाट र बिरामीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है, जो जो व्यक्ति हुनुहुन्छ सहयोगदाताहरू।
दाजु सबै बाँकी सहयोग नगर्नुहुने व्यक्तित्वहरूले हाम्रो भिडियो देख्दै हुनुहुन्छ भने कृपया तपाईँको लागि पनि खुल्ला छ,
हजुर, अब उहाँहरू यस्तो हो, अब सहयोगको सन्दर्भमा होइन जबरजस्ती भन्ने कुरा हुँदैन। स्वइच्छाले भर्सक अब परे मान्छेले नपरेपछि एक धुनमा हुँदो रहेछ, परेपछि चाहिँ हामी त्यो भावुक, त्यो दुःख, त्यो पीडामा हुने रहेछ। त्यतिखेर मात्रै थुक्का भनेर हामीले दिमाग आउँछ भन्ने एउटा उखान थियो। त्यसरी नै र जो मान्छे अलिकति यो सहयोगको उमा चाहिँ मन अलिकति उस गर्नुभएको छ, साङ्ग्रो छ भने अलिकति फराकिलो गरिदिनुहोस् होला होइन भन्ने म चाहन्छु होइन।
खुल्ला राखेर। किनभने अब मान्छेले त कति पैसाहरू जस्तो तास खेल्छन् होइन, कति चाहिँ अब अरूलाई दान गर्छन्, तर थोरै भए पनि उहाँको लागि सहयोग गर्नुहुन्छ त्यो पैसाले भन्ने कुरा पनि।
हो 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 हो। फेरि हजुर हो। अनि फेरि अब बिरामी भनेको के हुन्छ भने तपाईँको करोडपति अरबपति पनि त्यो उपचार गर्दा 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 गरेर त्यो सक्छ, अन्तिममा पुग्छ। त्यतिखेर त के हुन्छ, अब चोर्नु भएन, उस गर्नु भएन होइन। आश भरोसा भनेको कसैको आश गर्नु हो होइन, सहयोग माग्नु हो होइन। त्यही।
कहाँ कहाँबाट पठायो त सुनौ है त रकम।
आइत चेम्जोङ धरान 15बाट जम्मा रु 22,040 रुपियाँ, प्रमिला चेम्जोङ र तारा थेगिमबाट 20,200 रुपियाँ, प्रमिला चेम्जोङको सक्रियमा अन्य विदेश बाहिर देश हुनुहुने महानुभावहरूबाट 31,501, प्रमिला चेम्जोङकै सक्रियमा झापा, मोरङ, यता इलाम कता कता उस गरेर 13,225, प्रमिला चेम्जोङकै सक्रियतामा सुकेचौरी केलाङ समूहबाट 13,330, राधा फोम्बो धरान 8 बस्नुहुन्छ हाल, उहाँले फक्ताङलुङ सयङबाट रु 5,975, राजेन्द्र लागुङ ताप्लेजुङ होटल भानुचोकमा हुनुहुन्छ उहाँको, त्यहाँबाट उहाँले 8,000, तारा थेगिम धरान 15बाट उहाँले 2,000, प्रमिला चेम्जोङकै संयोजकमा केराबारी यता मोरङ पर्छ उहाँबाट 3,030 रुपियाँ र रत्न कुरुम्बाङ राई पथरी शनिचरे 3 उहाँबाट 1,050 गरी जम्मा 1,20,351 रुपियाँ प्राप्त हामीले उहाँ हस्तान्तरण गऱ्यौँ आज बिरामीलाई।
अलिकता नाम चाहिँ यहाँनिर ऊ भएको छ होला, गच्छादेखि पनि,
सुधार्नु।
ए गछियाको पनि यहीँ छ, यहीँ छ,
गच्छादेखि गच्छाको त्यहीँ छ, गच्छादेखि पनि 12,020 रुपियाँ प्राप्त भएको छ।
त्यो यहीँ छ। ए
जुनुली मगर।
हुन्छ,
साथमा समाजसेवी गणेश वनेमबाट रु 2000 र बेङ्गलोरबाट कुमारी नेम्बाङबाट पनि रु 5000 रुपैयाँ नगद प्राप्त भएको छ।
आउनु नि, आउनु।
यसो समय यस्तो न सबैले
समय जस्तो यसो यसो हात चाहिँ तन्काउनु न।
थोरै भए पनि 1,20,301 रुपियाँ।
1,20,300 हजार यो चाहिँ माङ्धान ग्रुपले सहयोग प्रदान गर्दै हुनुहुन्छ
हजुर हजुर
हजुर
र माङ्धान ग्रुपलाई विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ र साथमा सहयोगमा जुटिरहनुहुने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ होइन।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई बिरामी पनि चट्टै निको होस्, यति हाम्रो सहयोगले राम्रै हामीसँग धन नाच्ने देख्नु पाऊँ है।
ल
हजुर, तपाईँहरूको सम्पूर्णलाई आदाङबा आदाङमा के अरे आशीर्वाद लाब्जुला वकिलारे
गर्दै बसिराख्नु।
हुन्छ,
कुनुम्नुको दाम्नुको इन्नुको बान्नु अनि के अरे ओकिलारे आदमला आवार हेम्याक्ति निस्त्यान जोङला नुआ तार सेवारो।
नुगेन्दो। ल आदरणीय दर्शकवृन्द, बिरामीको चाहिँ दर्दनाक पीडा चाहिँ लुकेको छ, त्यो पीडालाई म खोताल्न र कोट्याउन चाहन्छु। त्यो चाहिँ केही समयमा अर्को भिडियोमा हामी कुराकानी गर्नेछौँ। आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकिरण लगायत हामी माङ्धान टिम सबै बिदा माग्न चाहन्छौँ होइन। हस्, बिदाहरू सेवाहरू
हस् धन्यवाद। बिरामीको उपचार राम्रो होस्,
राम्रो।
स्वास्थ्य लाभको धेरै कामना।
हुन्छ, स्वास्थ्यको लागि कामना।
उहाँहरूको वास्तविक चिनजान चाहिँ टिकटकमा भेट भएको रहेछ। टिकटकमा भेट हुँदाखेरि उहाँ बिरामी चाहिँ विदेशमा हुनुहुन्थ्यो। टिकटक लाइभमा पालामहरू गाउने क्रममा चिनजान भएको रहेछ। बिदा माग्दा पनि त्यही एकचोटि बिरामी नै भए तापनि त्यो पालाम हामी सुनेर जान्छौँ भनेर तरुनीहरूले आग्रह गरेपछि उहाँले पालाम गाउन सकि नसकी रेडी हुनुभयो, तयारी हुनुभयो। त यसरी पालाम गाउँदै गाउँदै मनभरि मायाको पोको गुम्साएर उहाँहरू छुटिनुभयो।
ल फेरि अब
ल फेरि।
दामी स्वर रहेछ नि हौ।
Ego
Ego